सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। सबैजना आराम हुनुहुन्छ भन्ने म आशा गरेको छु। आज सदा चाहिँ आज पनि शनिबारको दिन तपाईहरुको माझमा हामी उपस्थित भइसकेका छौँ सानो वचन लिएर। तपाईहरु सबैजनालाई थाहा छ, मैले केही समयदेखि केही हप्तादेखि ऱ्याप्चरको बारेमा, प्रभु येशूको दोस्रो आगमनको बारेमा बताउँदै आइराखेको छु। अनि आज चाहिँ बताउन लागेको छु एन्टी क्राइस्ट भनेको को हो। एन्टी क्राइस्ट भनेको येशूको विरुद्ध भनेर हामीले बाइबलमा केही ठाउँहरूमा 5 ठाउँमा लगभग एन्टी क्राइस्टको नाम त्यहाँ दिएको छ। प्रकाशको पुस्तक यूहन्ना 1, यूहन्ना 2, यूहन्नाको पुस्तकमा हेर्नुभयो भने अनि एन्टी क्राइस्ट भनेको लास्टको अवस्थामा एन्टी क्राइस्टहरू उत्पन्न हुनेछन् भनेर भनेको छ। त्यो एन्टी क्राइस्ट चाहिँ को हो, त्यसको पहिचान हामी विश्वासी भएर चिन्न जरुरी छ। र एन्टी क्राइस्टले के गर्छ, कसरी पहिचान गर्ने, उनीहरूको काम के हो, उनीहरूले कसरी अन्त्यको दिनमा कसरी परमेश्वरको योजनामा उनीहरूले काम गरेको हुन्छ, परमेश्वरको विरुद्धमा कसरी उनीहरू चल्दछ भन्ने बारेमा हामीले बुझ्नुपर्ने अवस्था नजिकै नजिक आइसकेको छ। त्यसैले गर्दाखेरि आज हामी एन्टी क्राइस्ट को हो भन्ने बारेमा यसमा अलिकति लामो व्याख्या पदहरू पनि हेर्नुपर्ने भएको हुनाले गर्दाखेरि यसलाई आजलाई हामीले पहिलो भाग भनेका छौँ। र आजको शीर्षक त्यसैले आज राखेका छौँ के हो भनेदेखि एन्टी क्राइस्ट, हु is anti Christ अथवा एन्टी क्राइस्ट भनेको को हो, कसरी चिन्ने। अनि यसलाई चाहिँ म हेर्दछु प्रकाशको पुस्तकबाट। प्रकाशको पुस्तक तपाईँ हेर्न सक्नुहुन्छ 13 अध्याय। यसमा चाहिँ खास गरिकन यो प्रकाशको पुस्तक लेख्ने मान्छे चाहिँ जुन यूहन्ना, जुन परमेश्वर प्रभु येशूका एकदम नजिकको चेला हुनुहुन्थ्यो र उहाँले लेखेको कुराहरू यहाँ हामीले हेर्नु पर्नेछ। र यो प्रकाशको पुस्तक चाहिँ खास गरिकन एउटा आलङ्कारिक हिसाबले पनि लेखिएको भनेर विश्वास गरिएको छ। र यो प्रकाशको पुस्तकले खास गरिकन पद्मोस टापुमा सबै येशूका सबै चेलाहरूको शहादत भइसकेपछि त्यो पद्मोस टापुमा त्यहाँको गभर्मेन्टले यूहन्नालाई चाहिँ पद्मोस टापुमा भनौँ न पठाएको थियो, देश निकाला गरेको थियो। अनि त्यहाँ पद्मोस टापुमा कोही नभएको ठाउँमा यूहन्ना मात्रै एक्लै बस्दथे बुढेसकालमा। र त्यो बुढेसकालमा यूहन्ना मात्रै बस्दथे र उनलाई त्यहाँबाट उठाएर स्वर्गमा लगिएको थियो उनको आत्मालाई। अनि त्यसपछि उनले स्वर्गमा देखेका कुराहरू, अनि त्यस्तै गरी पृथ्वीमा देखेका कुराहरू, अनि उनले जुन भिजनमा देखेका कुराहरू चाहिँ यहाँ प्रकाशको पुस्तकमा लेखेको कुराहरू हामी देख्दछौँ। त्यसकारण यो प्रकाशको पुस्तकलाई हेर्दाखेरि यो एउटा चाहिँ के हो भने परमेश्वरले आफ्नो चेला यूहन्ना मार्फत देखाउनु भएको स्वर्ग पृथ्वीको कुरा, हुन आउने कुराहरू देखाउनु भएको कुराहरू हो भन्ने कुराहरू हामी प्रष्ट जान्दछौँ। यो यसबाट हामी त्यो सिक्न सक्दछौँ। र एक अध्यायदेखि हामीले हेर्दै गयौँ भने यिनै कुराहरूको, मण्डलीका कुराहरूको बारेमा पनि दिएको छ, अनि हुन आउने कुराहरूको बारेमा दिएको छ, शैतानको बारेमा दिएको छ, त्यस्तै गरी त्यहाँ आत्माहरूको मुक्ति कसरी हुन्छ भनेर पनि दिएको छ स्पष्ट रूपमा। अनि स्वर्ग नर्कमा मानिसहरू कस्ता कस्ता मानिसहरू जान्छन् भनेर दिएको छ। त्यस्तै गरिकन एन्टी क्राइस्टको बारे कस्ता खालका हुन्छन् त एन्टी क्राइस्ट भन्ने बारेमा दिएको छ। त्यस्तै अब हामीले 13 अध्यायको आज 1 पदमा हेर्दै गर्दा 12 अध्यायलाई हामीले एकचोटि सरस्वती हामीले हेऱ्यौँ भने 12 अध्यायबाट चाहिँ हामीले के थाहा हुन्छ भनेदेखि यूहन्नाले 12 अध्यायबाट चाहिँ स्वर्गको भिजन देखेको, स्वर्गलाई देखेको कुराहरू हामी थाहा पाउँदछौँ। स्वर्गको कुराहरू बताइराखेको छ। स्वर्गमा के हुन्छ भने त्यहाँ अजिङ्गर हुन्छ, त अजिङ्गर स्त्री र अजिङ्गरको कुराहरू गरिएको छ। अनि ती स्त्री र अजिङ्गरको कुराहरू गर्ने काममा चाहिँ यहाँ त्यो अजिङ्गर चाहिँ अजिङ्गर समुद्रको किनारमा खडा भएको कुराहरू भनिएको छ। अनि पृथ्वी र अनि स्त्रीले सहायता गर्यो, पृथ्वीले र त्यस स्त्रीलाई सहायता गरेको कुराहरू भनिएको छ। अनि अजिङ्गरले आफ्नो मुखबाट निकालेको नदी र पृथ्वीले आफ्नो मुख उघारेर निलिदिएको कुराहरू छ।
तब त्यो अजिङ्गर चाहिँ स्त्रीसँग क्रोधित भएको कुराहरू छ। अनि यस्ता सन्तानहरूको सँगको बिचमा युद्ध भएको, सन्तहरूको सँग युद्ध गरेको कुराहरू छ। अनि यो जुन एन्टी क्राइस्ट छ उसले स्वर्गमा पनि देखिराखेको छ स्वर्गबाट। र त्यस्तै गरिकन यहाँ भन्दा भन्दै अनि यो 13 अध्यायको 1मा अब आज हामी फोकस गर्नेछौँ। 13 अध्यायको 1मा चाहिँ म तपाईँहरूलाई पढेर सुनाउँदछु। 13 अध्यायको 1मा यसरी लेखिएको छ। यसमा शीर्षक राखिएको छ बाइबलमा, समुद्रबाट निस्किआएको पशु। समुद्रबाट निस्किआएको पशु। 1मा छ, समुद्रबाट एउटा पशु निस्किआएको मैले देखेँ, अनि जसका 10वटा सिङ र 7वटा शिर थिए। त्यसका सिङमा 10वटा मुकुट थिए र त्यसका शिरमा ईश्वर निन्दाको नाउँ थियो। ईश्वर निन्दाको नाउँ थिए भनेपछि अब यसलाई यो चाहिँ के हो त भन्ने बारेमा हामी हेर्दछौँ। र यसमा तपाईँहरूलाई म अलिकति कुरो केमा लैजान चाहन्छु भने यहाँ कुनै कुनै बाइबलमा चाहिँ हाम्रो नेपाली बाइबलमा चाहिँ सिधै मैले पशु देखेँ भनेर सुरु गरिएको छ भने अनि अरू अरू कुनै कुनै बाइबल इङ्ग्लिस बाइबलहरूमा हेर्ने हो भने चाहिँ केबाट सुरु गरिएको छ भने then I stood on the sand of the sea भनेर लेखिएको छ। Then I stood on the sand of the sea. त्यहाँबाट उसले पद्मस टापुबाट जुन स्वर्गको कुराहरू उसले भिजनमा देखिसकेपछि अनि उसले तुरुन्तै त्यसपछि 13 अध्यायमा आउँदाखेरि पृथ्वीको कुराहरू देखेको कुराहरू हामी यसबाट थाहा पाउन सक्दछौँ। किन त भन्दाखेरि उसले चाहिँ आफूले आफूलाई, उसले भनेको युहुन्नाले आफूले आफूलाई कहाँ पाइराखेको छ भनेदेखि समुद्रको किनारमा जुन प्रकारको जो बालुवा हुन्छ, stand on the sea, sand of the sea भनेको त्यो समुद्रमा भएको जुन बालुवा छ त्यो बालुवामा उभिएको मैले आफूले आफूलाई पाएँ भनेर भनिएको छ। यसबाट हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि समुद्रको किनारमा उभिएको त्यो समुद्र चाहिँ भनेको के हो त? त्यसपछि उसले देखेको कुराहरू हामी पशु देखेँ, समुद्रमा पशु देखेँ भनेर चाहिँ भनिएको छ। अब यो चाहिँ समुद्रमा देखा परेको पशुको बारेमा कुरा गर्दाखेरि यो समुद्रलाई चाहिँ कसरी हामी बुझ्दछौँ त? आजकलका मानिसहरू हामी कति विदेशहरू जाँदछौँ, समुद्रमा पौडी खेल्न जाँदछौँ, समुद्रमा जाँदछौँ, रमाइलो हुँदछ। हामी पनि कतिचोटि समुद्रमा गएका छौँ, तपाईँहरू पनि कतिचोटि समुद्रमा जानुभएको होला। रमाइलो हुन्छ, त्यहाँ छालहरू आएको हुन्छ, त्यहाँ धेरै धेरै पानी हुन्छ, अथाह पानी हुन्छ। अनि त्यो चाहिँ पानी हामी त्यो पानीमा खेल्न रमाउँछौँ, मन पराउँछौँ, तर अलिकति पर गहिरोमा जानलाई हामीलाई आँट आउँदैन नि, होइन? त्यस्तै गरिकन यो हामीलाई त जसरी रमाइलो अहिले चाहिँ एकदम सिनको लागि मान्छेहरू ती समुद्रमा जान्छन्, रमाइलो गर्छन्। तर बिब्लिकल समयमा समुद्र भन्ने कुरा चाहिँ कसरी बुझिएको थियो त भन्दाखेरि बिब्लिकल समयमा चाहिँ समुद्र भनेपछि एकदम उराठ लाग्दो, कोही पनि नहुने, किनभने त्यो बेलामा पपुलेसन पनि कमै हुन्थ्यो, मान्छेहरू समुद्रमा जाने काम हुँदैन थियो। र समुद्रलाई चाहिँ उनीहरूले के ठान्दथे भनेदेखि एउटा जङ्गली, जङ्गली भनेको एउटा उराठ लाग्दो ठाउँ, नराम्रो ठाउँ, डरलाग्दो ठाउँ र एकदमै अनि अर्को कुरा एकदम फ्राइटेनिङ प्लेस भन्छ यहाँ चाहिँ। फ्राइटेनिङ प्लेस भनेपछि एकदम कस्तो भनेदेखि एकदम युद्ध गर्ने ठाउँ, डरलाग्दो ठाउँ, मारामार गर्ने ठाउँ, त्यस्तो प्रकारको ठाउँ चाहिँ एउटा उनीहरूले विचार सोचेका थिए। हामीले भजन सङ्ग्रह 74 को 12 देखि 13 सम्म पनि हामीले हेर्नेछौँ। भजन सङ्ग्रह 74 को 12 देखि 13बाट पनि त्यो कुरा हामी थाहा पाउन सक्दछौँ। र वास्तवमा भन्ने हो भनेदेखि के भनेदेखि यहाँ लेखिएको के छ भने it was a figure of evil and chaos. यो चाहिँ एउटा शैतानको एउटा चाहिँ के भनेदेखि चित्रको रूपमा चित्रित गरिएको थियो। समुद्रलाई शैतानको चित्रको रूपमा चित्रित गरिएको थियो। अनि यो चाहिँ it was के भन्छ भनेदेखि it was a figure of evil and chaos. भनेपछि यो चाहिँ नराम्रो हो, एउटा समुद्र भनेको चाहिँ एउटा नराम्रो चिज हो, नराम्रो ठाउँ हो भन्ने बारेमा चाहिँ हामीले भन्ने बारेमा त्यहाँको बिब्लिकल मानिसहरूले सोचेका थिए। र हामी हेर्नेछौँ भजन सङ्ग्रह 74 को 12 देखि 13सम्म, 12 देखि 13, भजन सङ्ग्रह 12 देखि 13सम्म 74को तपाईँहरू हेर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 74, भजन सङ्ग्रह 74मा हामी हेर्नेछौँ। भजन सङ्ग्रह 74 तपाईँहरूसँग छ भने पल्टाउँदै गर्नुहोला। भजन सङ्ग्रह 74को 12देखि 13मा लेखिएको यस्तो छ, तर हे परमेश्वर, तपाईँ आदिदेखि नै मेरा राजा हुनुहुन्छ। तपाईँले पृथ्वीमा उद्धार ल्याउनुहुन्छ। तपाईँ नै हुनुहुन्छ जसले आफ्नो शक्तिले समुद्रलाई विभक्त गर्नुभयो। तपाईँले समुद्रको ठुलो जलचरका टाउकोहरू चूर्ण पार्नुभयो। भनेको मतलब के भने यहाँ दाउदले के भनिराखेको छ भनेदेखि परमेश्वरले त्यो राजा भएर पनि दाउदले समुद्रलाई जित्न सकेन र परमेश्वरमा उसले भन्दैछ कि के भन्दैछ 13मा विशेष गरेर भन्दैछ, तपाईँको शक्तिले समुद्रलाई विभक्त गर्नुभयो। किनभने कसैले पनि समुद्रलाई विभक्त गर्न सक्दैन, त्यो एकदम खतरनाक ठाउँ हो। र त्यस्तै गरिकन यहाँ भनिएको छ, तपाईँले समुद्रको जलचरका टाउकोहरू चूर्ण पार्नुभयो। भनेपछि तपाईँले समुद्रका जलचरका टाउकोहरू चूर्ण पार्नुभयो भनेको मतलब त्यहाँ जुन समुद्रमा उनीहरूको कन्सेप्ट के थियो भने समुद्रमा यस्तो किसिमको यस्तो किसिमको पशु पाइन्छ जुन पशुको टाउको एकदमै शक्तिशाली छ। त्यो पशुको टाउको यानि कि त्यो पशु एकदमै शक्तिशाली छ, त्यो पशुको टाउको चूर्ण चूर्ण पार्ने काम यहाँ कसैले पनि गर्न सक्दैन, तर परमेश्वरले गर्नुहुन्छ भनेर चाहिँ यहाँ भनिएको छ। त्यस्तै गरी भजन सङ्ग्रह 89को 8देखि 9मा पनि हामी हेर्नेछौँ के भनिएको छ। भजन सङ्ग्रह 89को 8देखि 9मा तपाईँहरू हेर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 89को 8देखि 8मा यसो भनिएको छ, हे सर्वशक्तिमान परम प्रभु परमेश्वर, तपाईँ जस्तो को छ र? तपाईँ जस्तो को छ र? तपाईँ शक्तिशाली हुनुहुन्छ हे परम प्रभु, र तपाईँको विश्वस्तता तपाईँको चारैतिर छ। तपाईँको विश्वस्तता चारैतिर छ। उर्लदो समुद्रमाथि तपाईँले नै राज्य गर्नुहुन्छ। जब त्यसका छालहरू उठ्छन् तपाईँले नै तिनलाई शान्त गर्नुहुँदछ। आमेन। यहाँ पनि भनिएको छ समुद्र भनेको एउटा सजिलो ठाउँ होइन, समुद्र भनेको एउटा विश्राम गर्ने ठाउँ पनि होइन, समुद्र भनेको एउटा खतरनाक ठाउँ हो। त्यस समुद्रमाथि पनि राज्य गर्न सक्ने कोही पनि मानिस छैन, तर परमेश्वरले मात्रै समुद्रमा राज्य गर्न सक्नुहुन्छ भनेर यहाँ भजनकारकले पनि भनिएको छ। त्यस्तै गरिकन हामीले बुझ्न पर्दछ यीबाट कि समुद्र भनेको त्यो बेलाको मानिसहरूले बिब्लिकल टाइममा, त्यो एन्सियन्ट टाइममा मानिसहरूले के बुझ्दथे भने यो चाहिँ खतरनाक ठाउँ हो, यहाँ केही न केही निस्किन्छ, पशु निस्किन्छ, यहाँबाट निस्किने सम्भावना छ, त्यसलाई कसैले पनि हराउन सक्दैन भन्ने किसिमको कन्सेप्ट त्यहाँको बेलामा थियो। र त्यही भिजन चाहिँ त्यही प्रकारले उसले यूहन्नाले पनि भिजन देखिराखेको छ। अब यहाँनिर आएर के भनिएको छ भनेदेखि मैले पशु देखेँ भनेर अब यहाँ भनिएको छ दोस्रो कुरामा। अनि पहिलो कुरा चाहिँ म चाहिँ के भन्छ बालुवामा उभिएको थिएँ, समुद्रको बालुवामा भनेको कुरा तपाईँलाई बताएँ। अब यहाँ छ and I saw a beast rising up out of the sea. अनि यसले भनेको छ एउटा पशुलाई समुद्रबाट आउँदै गरेको मैले देखेँ। अब यहाँ पशु भनेको हामीले सोचौँ कि कस्तो खालको पशु या नेपाली बाइबलमा भनेको छ सिम्पली पशु भनेको छ, त इङ्ग्लिस बाइबलमा यसलाई बिस्ट भनिएको छ र भनेको छ र मैले समुद्रबाट पशु निस्किँदै गरेको देखेँ अथवा and I saw a beast rising up out of the sea. अनि समुद्रबाट एउटा पशुलाई निस्किँदै गरेको देखेँ। र यो भनेको के हो त भन्दा एन्सियन्ट टाइममा ग्रिकको समयमा त्यो बिस्ट भन्ने शब्दलाई चाहिँ के हो त भन्दा यो के जनाउँछ भन्दाखेरि एउटा जङ्गली खतरनाक पशु भन्ने जनाउँछ। जस्तो प्रकाशको 12 देखि 12को 3 र 9मा पनि तपाईँले थाहा देख्नुहुन्छ कि यसलाई भनिएको छ। 12को 3 र 9मा के लेखिएको छ हामी हेर्नेछौँ। प्रकाशको 12को 3 र 9मा यस्तो लेखिएको छ, अनि स्वर्गमा अर्को एउटा चिन्ह देखियो, 7वटा शिर, 10वटा सिङ र शिरमा 7वटा मुकुट लगाएको एउटा ठुलो रातो अजिङ्गर देखा पर्यो भनेर भनिएको छ। त्यस्तै गरिकन यहाँ भनिएको छ 9मा, त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए भनेर चाहिँ यहाँ भनिएको छ 12 अध्यायमा, 12:3 3 र 9मा। यसको मतलब के हो भने त्यो जुन दियाबलस, त्यो शैतान, त्यो पशु चाहिँ कस्तो हो त भन्दाखेरि एकदम खतरनाक, एकदमै त्यो चाहिँ जङ्गली पशु जस्तो। पशु किन भनिएको त भन्दाखेरि उसले नैतिकताको कुरो गर्दैन, उसलाई अनुशासन भन्ने मतलब छैन। अनि त्यो प्रकारको व्यवहार गर्ने जुन पशु छ, त्यो पशुको यहाँ चित्र बनाइराखेको छ, चित्राङ्कन गरिराखेको छ। र त्यो पशु जुन पशु छ, त्यो पशुलाई उसले देखेको छ, त्यहाँ यूहन्नाले चाहिँ देखेको छ। र यो पशु चाहिँ त्यहाँ आइराखेको छ, उठिराखेको छ, उब्जिराखेको छ, समुद्रबाट निस्किराखेको छ। त्यो पशु चाहिँ खतरनाक छ, त्यो बिस्ट हो, त्यो चाहिँ सबैलाई तहस नहस गर्ने एउटा खतरनाक एउटा एभिल हो, अथवा एउटा नराम्रो अथवा येशूको विरुद्धमा काम गर्ने एउटा कार्यकर्ता हो, एउटा खतरनाक कार्यकर्ता हो भनेर चाहिँ हामीले यहाँ थाहा पाउँदछौँ। र त्यस्तै गरिकन अनि भनिएको छ, त्यहाँनिर हामी पढ्दै जाउँ भने भनिएको छ, फेरि के भनिएको छ भनेदेखि के भनिएको छ भने having 7 heads and 10 horns भनेर भनिएको छ। यसको कस्तो थियो त भन्दाखेरि समुद्रबाट एउटा पशु निस्किआएको मैले देखेँ, जसका को थियो त भन्दाखेरि 10वटा सिङ र 7वटा शिर थिए। त्यसका सिङमा 10वटा मुकुट थिए, त्यसका शिरमा ईश्वर निन्दाको नाउँ थियो। ईश्वर निन्दाको नाउँ थियो भनेपछि त्यो पशु चाहिँ कस्तो थियो त, त्यो पशु भन्ने बारेमा हामीले हेऱ्यौँ भनेदेखि यहाँ बताएको के छ भने उसका सातवटा टाउका थिए र उसका 10वटा सिङ थिए। के थियो? 7वटा टाउका र 10वटा सिङ भएको त्यो पशु निस्क्यो। अनि त्यो पशु कस्तो थियो भन्ने तल पनि हामी हेर्छौँ। आज चाहिँ हामी यो एक पदलाई मात्रै हामी हेर्दछौँ र हामी बिस्तारै यो कुराहरूलाई हामी अगाडि बढाउँदै जाँदछौँ, किनभने हामीहरूले प्रष्टसँग एन्टी क्राइस्ट भनेको को चाहिँ रहेछ त भन्ने बारेमा हामीले पहिचान गर्न जरुरी छ। अनि हामीले कति मानिसलाई सुसमाचार सुनाउँछौँ, तर कति सुनाउँदाखेरि पनि ऊ येशूको विरुद्धमा झन बलियो भएर लागिराखेको हुन्छ। अनि यो कुराहरू हामीले अबका दिनहरूमा यो एन्टी क्राइस्ट निस्किँदैछ र कतिपय केसमा निस्कि पनि सकेको छ र हामीले उसलाई पहिचान गर्न पर्दछ। र यो पहिचान गर्नको लागि चाहिँ हामीलाई त्यसमा के भने त्यो चाहिँ 7वटा टाउका 10वटा सिङ हुन्छ भनेर चाहिँ भनिएको छ। यो भनेको चाहिँ के भनेर यहाँ हामी बुझ्न सक्छौँ भने 7वटा टाउका भनेको चाहिँ के हो त भन्दा हार्ड टु किल, अथवा 7वटा टाउका भनेको त्यसलाई समाप्त गर्न एकदमै गाह्रो पर्ने, एकदमै कठिन पर्ने 7वटा टाउका। किनभने एउटा टाउकामा एट्याक गर्यो भने अर्को बाँकी रहन्छ 6वटा, अर्कोमा गर्यो अर्को बाँकी रहन्छ 6वटा। अनि यो प्रकारले भन्न खोजेको यहाँनिर पिक्चर दिन खोजिएको कुरा यो चाहिँ के भनेदेखि त्यो 7वटा टाउका भनेको एउटा 7 भनेको एउटा चाहिँ पर्फेक्ट नम्बर हो। ऊ चाहिँ कस्तो भने एकदमै बलियो, एकदम पर्फेक्टली बलियो, कसैले पनि त्यसलाई पछार्न नसक्ने, तहस नहस गर्न नसक्ने, त्यो एकदमै बलियो भएर उठ्ने भनेर चाहिँ जुन प्रकारले 7वटा टाउका भनेको पावर, एकदम एकदम पावरफुल हुन्छ त्यो एन्टिक्राइस्ट भनेर चाहिँ बताइएको हो। त्यस्तै 10 हर्न्स अथवा 10वटा सिङ भनेको चाहिँ के हो त भन्दाखेरि अझ 7वटा टाउका माथि 10वटा सिङ भन्नुको मतलब एक त 7वटा टाउकाले उसको शक्तिलाई जनाउँछ, पावरफुल भनेर जनाउँछ भने अर्को 10वटा सिङले के जनाउँछ त भन्दा पावर माथिको पावर जनाउँछ, एकदम पावर, एकदम 10वटा सिङ भएको चिज छ भनेपछि एकदम उसो शक्तिशाली हो भनेर यहाँ चाहिँ नि बताउन खोजिएको छ। र त्यस्तो प्रकारको जुन शक्तिशाली जुन हामी प्रकाशको 12:3 पनि भनिएको छ कि त्यसमा के हुन्छ भनेदेखि 7वटा टाउका हुने 10वटा सिङ भएको अजिङ्गर, त्यो चाहिँ अजिङ्गरको कुरा यहाँ त्यहाँनिर गरिएको छ 12:3। भन्नुको मतलब के भनेदेखि त्यसलाई मार्न नै नसकिने, त्यसलाई समाप्त गर्न नै नसकिने किसिमको पावरफुल एउटा इमेज, एउटा शक्ति भनेर आउँदछ भनेर चाहिँ यहाँ भनिएको छ। The beast is signifies to the antichrist. बिस्टले चाहिँ के गर्छ त्यो त भन्दाखेरि त्यो बिस्ट भनेपछि पशु, खतरनाक पशु जसको 7वटा टाउका र 10वटा सिङ छ, त्यसले चाहिँ के सिग्निफाइज गर्दैछ, केलाई सङ्केत गर्दैछ त भन्दाखेरि एन्टी क्राइस्टलाई सङ्केत गर्दैछ। त्यही नै एन्टी क्राइस्टको क्यारेक्टर हो। र which appears only 5 times in 4 verses. यो चाहिँ 5 पटक बाइबलमा 5 पटक दोहोरिएको छ, 4वटा पदमा 5 पटक दोहोरिएको छ। अनि यो चाहिँ तपाईँ केमा पनि पाउन सक्नुहुन्छ भने 1 यूहन्ना 2:18 अनि 1 यूहन्ना 2:22, 1 यूहन्ना 4:3 र 2 यूहन्ना 7 पनि हामी पाउँदछौँ। यो 4वटा पदमा 5 पटकसम्म दोहोरिएको छ। त्यो 5 पटकसम्म दोहोरिएको छ एन्टी क्राइस्ट भनेर दोहोरिएको छ। त्यही एन्टी क्राइस्टबाट चाहिँ हामी के हुनुपर्छ भनेदेखि सजग हुनुपर्दछ भन्ने बारेमा यहाँ लेखिएको छ। किनभने एन्टी क्राइस्ट जसको 7वटा टाउको र 10वटा सिङ हुन्छ, त्यसलाई तपाईँ र मैले, तपाईँ र मेरो बलले पनि त्यसलाई नष्ट गर्न अथवा त्यसलाई पराजित गर्न सकिँदैन। त्यस्तो पावरफुल, पावरको पनि पावर भनेर चाहिँ यसरी जनाइएको छ। अनि त्यसपछि बाइबलले के दिन्छ भनेदेखि, बाइबलले के भन्दैछ त भन्दा एन्टी क्राइस्टको चिन्हको बारेमा पनि भनिएको छ यहाँ। बाइबलले त्यहाँ के भन्दछ भनेदेखि तपाईँले देख्न सक्नुहुन्छ दानियलको 7:8 पनि भनिएको छ। त्यहाँ बाइबलमा दानियलको 7:8 एन्टी क्राइस्टको चिन्ह दिएको छ। त्यहाँ त्यसले भनेको छ लिटिल हर्न भनेको सानो सिङ, सानो सिङ, सिङलाई जुन प्रकारको सानो सिङ भनेर जुन प्रकारको दानियलको 7:7-8, 7:8 भनिएको कुरा छ, त्यो पनि एन्टी क्राइस्टको एउटा के भनेदेखि चिन्ह हो, त्यो त्यस्तो हुन्छ भनेर भनिएको छ। The king of fierce countenance of the भनेर भनिएको छ। दानियलको 8:23 पनि भनिएको छ। अनि यो चाहिँ कस्तो भने एउटा राजाको रूपमा पनि आउँदछ भनेको, राजाको रूप भनेको के हो भनेदेखि दानियलको 8:23 हेर्नु, अनि त्यसले भन्दछ कि एउटा शक्तिशाली, उसले शक्तिकै कुरा गरिराखेको छ। र फेरि पनि अहिले दानियलको 9:26 पनि भनिराखेको छ कि त्यहाँ पनि एउटा प्रिन्सको कुरा, एउटा राजकुमारको कुरा, एउटा प्रिन्सको कुरा गरिएको छ। त्यो पनि शक्तिलाई नै त्यसले जनाइराखेको छ। यो शक्ति चाहिँ कस्तो भने उसले आत्मिक शक्ति पनि बोकेको हुन्छ र उसले सांसारिक शक्ति पनि बोकेको हुँदछ। त्यो संसारको पावरफुल प्रिन्स भनेर चाहिँ यहाँ हामीले बुझ्न सक्दछौँ। अनि त्यसपछि अर्को आएर दानियलको 11:36-45 तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ एउटा राजाको कुरा गरिएको छ। त्यो राजा भन्ने बित्तिकै के भन्दा सांसारिक राजा, त्यो राजा पनि के हो त भन्दा एकदम पावरफुल हुँदछ। अनि यो एन्टी क्राइस्ट भन्ने जुन छ, यो एन्टी क्राइस्ट एकदमै पावरफुल हुन्छ भन्ने कुराको यहाँ दानियलको पुस्तकबाट पनि व्याख्या गरिराखिएको छ। अनि त्यसपछि आएर जो आउँदछ, त्यो जो आउँदछ त्यसले चाहिँ के गर्छ त भन्दाखेरि मै मसाया हुँ भनेर चाहिँ आउँदछ, मलाई नै मसायाको रूपमा तिमीहरूले ग्रहण गर्नु पर्दछ भनेर आउँदछ। र त्यो चाहिँ एउटा के भनेदेखि हामीले सरसर्ती हामीले बुझ्नुपर्ने कुरा के छ भने त्यो एउटा लिटरल्ली एउटा त्यो सिङ भएको जनावर आउने होइन, तर त्यो प्रकारको शक्ति भएको आइडियोलोजीहरू, शक्ति भएको फिलोसफीहरू, त्यो प्रकारका येशूको विरुद्धमा चल्ने आइडियाहरू, त्यस्ता व्यक्तित्वहरू उठ्नेछन्। अनि ती उठेर चाहिँ के गर्नेछन् भनेदेखि एकदमै येशूलाई विश्वास गर्ने। तपाईँ हामी, म चाहिँ यहाँ भन्दै थिएँ, हामी क्रिस्चियन हो कि होइन भन्दाखेरि।
अब यो चाहिँ मेरो आफ्नो आफ्नो विचारको कुरा हो, तपाईँको विचार फरक हुन सक्छ। म चाहिँ के त भन्दा क्रिस्चियन भन्ने बित्तिकै अहिले बुझ्न खोजेको कुरा चाहिँ मान्छेहरूले के भने एउटा क्रिस्चियन धर्म मान्ने मान्छे हो। तर क्रिस्चियन भन्ने बित्तिकै धर्म मानेको होइन, यो चाहिँ सत्य चिजलाई फलो गरेको हो भनेर मैले बुझिराखेको छु। र अनि मैले चाहिँ के त भन्दा क्रिस्चियन भनिनुभन्दा येशूको अनुयायी भन्नु चाहिँ अलिकति येशूको नजिक भएको जस्तो फिलिङ हुँदछ। त्यसैले गर्दाखेरि येशूको अनुयायी हो कि क्रिस्चियन धर्म मान्ने मान्छे हो, मतलब येशूले भनेको कुरा, येशूको अनुयायी भनेको के हो भने येशूलाई पछ्याउने, येशूले भनेको मान्ने, अनि त्यस्तै गरिकन येशूले को आज्ञा पालन गर्ने, अनि येशूकै बारेमा बखानहरू गर्ने, येशूकै बारेमा महिमा गर्ने, उहाँलाई नै हृदयको केन्द्रमा राख्ने, येशूको फलोवर हो नि त, उहाँलाई मात्रै फलो गर्ने। र क्रिस्चियन भन्ने बित्तिकै कता कता यो धर्म मानेको जस्तो लाग्छ। अनि त्यो धर्म मान्दाखेरि चाहिँ कस्तो हुन्छ भने के भन्छ भनेदेखि यो क्रिसमस मनाउनु हुन्छ कि हुँदैन, ककलले मनाउनुहुन्छ ककलले मनाउनु हुँदैन, प्रभु भोज खानु हुन्छ कि हुँदैन, ककसले खानुहुन्छ ककलले खानु हुँदैन, अनि त्यस्तै गरिकन यस्ता मानिसले बनाएका तौर तरिकाहरू पनि त्यसमा मिसिन सक्ने सम्भावना हुँदछ। त्यसकारण येशू ख्रीष्टले भन्नुभएको कुराहरूलाई फलो गर्छु म भन्दाखेरि चाहिँ त्यसमा चाहिँ फरक पर्दैन जस्तो लागेर अनि I am the follower of Jesus Christ भन्दाखेरि चाहिँ अलि ठिक हुन्छ कि जस्तो मैले ठानेको छु। र यहाँनिर भन्दै गर्दाखेरि त्यही त्यो जुन बिस्टले अथवा त्यो पशुले, जुन शक्तिशाली पशुले के भन्दै जान्छ भने इजरायलमा अनि मानिसहरूमा जहाँ जहाँ छन् संसारभरि त्यसको पावर फैलिँदै जान्छ। त्यसको पावर जब फैलिँदै जान्छ अनि उसले भन्दै जान्छ कि मसाया भनेको मै हो, मलाई नै तिमीहरूले रिसिभ गर, मलाई नै तिमीहरूले मान, रिसिभ गर भनेको मलाई नै तिमीहरूले मान, अरूलाई मान्नु पर्दैन भनेर उसले त्यहाँ देखाउँदछ। र त्यो कुरो जुन देखाउँदछ, देखाएपछि मानिसहरूलाई उसले प्रेसर पनि दिँदछ। अनि त्यो प्रेसर दिँदछ अनि मानिसहरू डरले अथवा इच्छाले अथवा अनिच्छाले अनि धेरै धेरै मानिसहरू उसको पछि लाग्नेछन्। अनि त्यसपछि यहाँनिर 10वटा जुन क्राउन भनिएको छ, यहाँ 10वटा क्राउन, 10वटा क्राउनको अर्थ चाहिँ के हुँदैछ भनेदेखि के भने 7 क्राउन्स, सातवटा क्राउन भनौँ। सातवटा क्राउनले चाहिँ के जनाउँछ? प्रकाशको 12 अध्यायले मा लेखिएको कुराले भन्दा यसले चाहिँ पावर जनाउँछ, फेरि पनि उसको शक्ति जनाउँछ, उसको पावर जनाउँछ। जस्तो कोही मानिस चाहिँ क्राउन अथवा मुकुट लगाएर हिँडेको छ भनेदेखि मुकुट चाहिँ कसको टाउकोमा हुन्छ? त्यस्तो आदरणीयको टाउकोमा हुन्छ। आदरणीय चाहिँ किन भयो त्यो? किन भयो भनेदेखि त्यसमा शक्ति छ, त्यो पावर छ, त्यो अरूभन्दा फरक छ। त्यसकारण यो क्राउनहरू, यो मुकुटहरू लगाएकोले के बुझाउँछ भन्दै उसमा फेरि पनि शक्तिशाली भन्ने बुझाउँदछ। र अर्को कुरा के जनाउँदछ त भन्दाखेरि तपाईँको जुन 10वटा जुन प्रकारको क्राउन छ, 10वटा हर्न छ, अनि यसले चाहिँ के गर्छ भने 10वटा, जस्तो 10 crowns of the beast expresses rule over the group of 10 nations। भए त्यो तपाईँको दानियलको 7:7 पनि पाउनुहुन्छ, दानियलको 7:27 पनि, 24 पनि पाउनुहुन्छ। यो के हो त? 10वटा क्राउन भनेको के हो त भन्दाखेरि बिस्टको, त्यो पशुको 10वटा क्राउन भन्ने बित्तिकै के हो त भन्दाखेरि उसले 10वटा नेसनको ग्रुपलाई माथि के गर्छ भनेदेखि राज्य गर्दछ, अधिकार जमाउँदछ। दानियल 7:7 हामी हेर्नेछौँ। दानियल 7:7 छ, त्यसपछि राति दर्शनमा मैले देखेँ र मेरो अघि भयङ्कर र डरलाग्दो अत्यन्तै शक्तिशाली चौथो पशु थियो। त्यसका ठुला ठुला फलामका दाँतहरू थिए। त्यसले आफ्नो शिकारलाई चकनाचुर पारी खाइदिन्थ्यो र बाँकी रहेकालाई खुट्टाले कुल्ची मिल्ची गर्दथ्यो। अघिका पशुहरूभन्दा त्यो फरक थियो र त्यसका 10वटा सिङहरू थिए। त्यस्तै गरिकन 7:25 पनि के भन्दछ हामी हेर्नेछौँ।
7:25 भनेछ, उसले सर्वोच्चको विरुद्धमा बोल्नेछ र उसका पवित्र जनहरूलाई अत्याचार गर्नेछ र ठहराइएका समय र व्यवस्थाहरू फेर्न प्रयत्न गर्नेछ। पवित्र जनहरू 3.5 वर्षसम्म उसको हातमा सुम्पिनेछन्। भनेको मतलब त्यो कस्तो हुन्छ त त्यो पशु भने एकदमै खतरनाक हुन्छ। जुन खतरनाक पशु त्यसले मानिसहरूलाई एकदम तहस नहस गर्दछ, मानिसहरूमाथि अधिकार जमाउँदछ। अनि यहाँनिर 10वटा राज्यहरूको रूपमा मानिसहरूको एन्टिक्राइस्टहरू चाहिँ जम्मा हुँदछन्। कुनै ठाउँमा अहिले पनि तपाईँ हेर्नुहुन्छ, कति ठाउँमा तपाईँ अघि पनि मैले भनेको छु, जति सुसमाचार सुनाए तापनि त्यो बुझ्न नै चाहँदैन, खालि एन्टिक्राइस्ट येशूको विरुद्धमा मात्रै अगाडि बढिराखेको हुन्छ, एकदमै अगाडि, एकदमै अगाडि बढिराखेको हुन्छ। र ती नै के हुन्छ भने पछि यो संसारमा त्यो प्रकारको समुद्रबाट निस्केको भनेको मतलब खतरनाक चिज निस्किने भनेको, जहाँबाट निस्के पनि त्यो समुद्रबाट निस्किने भने त्यो किसिमले बुझ्नेछौँ हामीहरू। र त्यो प्रकारको शक्तिशाली फिलोसफीहरू निस्किनेछ। त्यो शक्तिशाली फिलोसफीमा यो संसारै एउटा जनशक्ति हुँदै हुँदै येशूको विरुद्धमा उनीहरू गुट बनाउँदै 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 आउनेछन् र आउनेछ। त्यो शक्ति चाहिँ त्यो बिस्टको शक्ति सबैले जसरी प्रभु येशूलाई विश्वास गर्ने मान्छेले पवित्र आत्मा पाएको हुन्छ, त्यही पवित्र आत्माद्वारा बोल्दछ, पवित्र आत्माले नै उसलाई अभिषेक गरेको हुन्छ, पवित्र आत्माले नै उसलाई पाप पनि सम्झना दिलाउँदछ, परमेश्वरको मार्गमा हिँड्नलाई पवित्र आत्माले नै सहायता गर्छ भनेको जस्तै गरेर त्यो बिस्टको आत्मा, त्यो पशुको आत्मा, जो एन्टिक्राइस्टको आत्माले मानिसहरूलाई चलाउन सुरु गर्छ। अनि उनीहरू एकट्ठा हुँदछन्। अनि यसरी एकट्ठा भएर चाहिँ के गर्छन् भनेदेखि अनि उनीहरूकोमा के हुन्छ, उनीहरूको टाउकोमा भनेको उनीहरूको मेन आइडिया के हुन्छ, टाउकोमा भनेको के हो त भन्दाखेरि उनीहरूको प्राइमरी मिसन के हुन्छ त भन्दा and on his head a blasphemy name. उसको प्राइमरी मिसन चाहिँ के हुन्छ भनेदेखि अनि ईश्वरको निन्दा गर्नु, ईश्वरको निन्दा गर्नु नै उसको प्राइमरी मिसन, मुख्य काम उसको हुँदछ। र त्यहाँ चाहिँ के भनिएको छ भनेदेखि उसले परमेश्वरको विरुद्धमा चल्दछ। अनि उसले परमेश्वरको, उसको चरित्र कस्तो हुन्छ भनेदेखि यसो परमेश्वरको विरुद्धमा, परमेश्वरको विरोध गर्ने, परमेश्वरका मानिसहरूलाई तहस नहस गर्ने, परमेश्वरका मानिसहरूलाई दुःख दिने, मार्ने, सताउने, यस्तो कामहरू गर्ने प्रकारको जुन प्रकारको उसको चरित्र हुँदछ। उसँग बोल्ने बित्तिकै अथवा उसले बोल्ने बित्तिकै परमेश्वरको के गर्छ भने निन्दा गरिहाल्छ उसले। अनि यो जुन प्रकारले परमेश्वरको निन्दा गर्ने उसको टाउकोमा परमेश्वरको निन्दा लेखिएको हुन्छ। भनेको मतलब उसको टाउकोमा परमेश्वरको निन्दा भन्ने विषय उसको फ्ल्याग हुन्छ अथवा उसको त्यहाँ के हुन्छ भनेदेखि एउटा आइकन हुन्छ अथवा त्यहाँ झन्डा हुन्छ। अनि त्यो झन्डामा परमेश्वरको विरुद्धका कुराहरू लेखेको हुन्छ। अनि उसको मेन मिसनै, उसको प्राइमरी मिसनै उसको के हुन्छ, परमेश्वरको विरुद्धमा जानु, परमेश्वरको विरुद्धका परमेश्वरका मानिसहरूलाई तहस नहस गर्नु। अनि उसले आफू म नै परमेश्वर हुँ भनेर चाहिँ येशूको विरुद्धमा चल्नु, मानिसहरूलाई येशूको विरुद्धमा लगाउनु नै उसको मुख्य काम हुँदछ। त्यो चाहिँ साह्रै शक्तिशाली हुन्छ। अनि त्यसको शक्ति देखेर संसारका मानिसहरू नै विचलित हुँदछन्। त्यही नै एन्टिक्राइस्ट हो। अनि त्यो एन्टिक्राइस्टलाई हामीले चिन्नको लागि हामी तल 13 अध्यायमा, हामी 13 अध्यायको 2-3 तिर पनि, 4-5 तिर पनि यो 13 अध्यायभरि लेखिएको छ। र 13 अध्यायको लास्टमा चाहिँ यसको सङ्ख्या पनि लेखिएको छ, अङ्क चिन्हको अङ्क 666 पनि लेखिएको छ। अनि ती बारेमा हामी क्रमशः हेर्नेछौँ हप्तामा। अनि आज चाहिँ मैले तपाईँहरूलाई के बताउन चाहेँ भने त्यो एन्टिक्राइस्ट कस्तो हुँदछ त? एन्टिक्राइस्ट भनेको त्यो खतरनाक हुँदछ, जो पावरफुल हुँदछ। 7वटा टाउका भनेको मतलब एकदम पावरफुल हुँदछ। अनि त्यस्तै 10वटा सिङ भनेको झन पावर, त्यसमा पावरमाथि पावर थपिएको हुँदछ। अनि त्यो पावरमाथि पावरलाई अर्को पावरले त्यसलाई सहायता गर्दछ, क्राउन हालिदिन्छ। अनि भनेको मतलब विभिन्न देशहरूबाट त्यो प्रकारको बिस्ट अथवा पशुलाई झन शक्ति, झन समर्थन, झन समर्थन, झन समर्थन, झन समर्थन गर्दै प्रभु येशूको विरुद्धमा शक्तिशाली बनाएर प्रयोग गर्दछ। त्यो प्रकारको पशु, त्यसलाई चाहिँ पशु भनिन्छ, बिस्ट भनिन्छ, किनभने त्यो चाहिँ परमेश्वरको विरुद्धमा लाग्ने भएको हुनाले। त्यसले गर्दाखेरि तपाईँ हाम्रो बिचमा पनि कतिजना त्यसमा चाहिँ कुन धर्मको ले यसो गर्छ भन्ने कुरा होइन, त्यो चाहिँ विभिन्न धर्मका मानिसहरूको त्यो एकता हो। त्यो प्रकारले एकता हुन्छ मानिसहरूमा। बिच भनेको त्यो मानिसहरूकै एकता हो, त्यो मानिसहरूकै एउटा सङ्गठन हुन्छ, त्यो बिस्ट सङ्गठन हुन्छ, पावरफुल सङ्गठन बन्छ। त्यो पावरफुल सङ्गठन चाहिँ सङ्गठनमा को को हुन्छ त भन्दाखेरि अनि यी धर्म मान्ने मान्छेहरू पनि त्यसमा हुँदछन्। धर्म मान्ने मान्छेहरू क्रिस्चियन चाहिँ हुन्छ कि हुँदैन त भन्दा क्रिस्चियन पनि त्यसमा हुन सक्दछ। हेर्नुहोस् है, त्यस कारणले गर्दा क्रिस्चियन पनि हुन सक्दछ, क्याथोलिक पनि क्रिस्चियनै हो, अरू जेहोवा विटनेसहरू पनि आफूलाई क्रिस्चियनै भन्छन्। यस्ता सबै येशूका जति पनि विरोधीहरू छन् सबै त्यहाँ गएर जोडिँदछन्। अनि बाइबलको कुराहरू सबले थाहा पाउँदछ, थाहा पाए पनि अनि उनीहरू त्यसमा विरुद्धमा लाग्दछन्। अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ, युट्युब तपाईँ खोलेर हेर्नुभयो भने भ्याटिकन सिटीमा तपाईँले हेर्नुभयो भने यो पोप, कुन चाहिँ पोपको नाम त बिर्सेँ मैले, त्यो एउटा पोपले के गरेको छ भनेदेखि भ्याटिकन सिटीमा एउटा चाहिँ पाच्छा मामा भन्ने हुन्छ। त्यहाँ तपाईँले टाइप गर्नुहोस् पाच्छा मामा, वर्सिपिङ टु पाच्छा मामा भनेर तपाईँले टाइप गर्नुहोस्। पाच्छा मामा भनेको चाहिँ के भनेदेखि एउटा आइमै हो, अनि एउटा देवी हो। त्यो देवीले चाहिँ पेट बोकेको देवी हो, अनि त्यो देवीलाई चाहिँ मान्ने मान्छेहरू त्यहाँ हुँदछन्। अनि त्यो ठाउँमा बिसप गए, बिसप होइन पोप, अघि बिसप भने मैले, पोप गएको हुन्छ। त्यो पोप र उसको टिमहरू गएको हुन्छ त्यो पाच्छा मामाको वर्सिप गर्ने ठाउँमा। अनि त्यो पाच्छा मामा worship to Pachamama in Vatican City भनेर तपाईँले टाइप गर्नुहोस्, तपाईँले भेटिहाल्नुहुन्छ। अनि त्यो पाच्छा मामाको जुन प्रकारले वर्सिप गर्ने ठाउँमा पाच्छा मामालाई राखेको हुन्छ त्यहाँ, अनि त्यहाँ वर्सिप गरेको हुन्छ, बाउ डाउन त्यहाँ चाहिँ उसमा चाहिँ एकदम चाहिँ उता आराधना गरेको हुन्छ। अनि त्यस्तै गरी त्यो ठाउँमा चाहिँ पोप पनि गएर आराधनामा सामेल हुन्छ। अनि त्यो आराधनामा ऊ पनि सामेल हुन्छ, अनि ऊ पनि त्यसमा भाग लिन्छ। अनि त्यस्तै गरिकन अनि पाच्छा मामाको ती वर्सिपरहरूले दिएको गिफ्ट पनि उसले पाच्छा मामा लिन्छ पनि, धन्यवाद भन्छ। भनेको मतलब के भने एउटा पोप भएर पनि एउटा आइडल वर्सिपमा ऊ संलग्न भएको हुन्छ। यसको मतलब के हो भने आइडल वर्सिपर्सलाई उसले सपोर्ट गरेको हुन्छ। अनि त्यो प्रकारको आइडल वर्सिपलाई, त्यो मूर्ति पूजाहरूलाई उसले सपोर्ट गरेको हुन्छ। अनि त्यो प्रकारको सपोर्टले चाहिँ के जनाउँछ त भन्दाखेरि म पोप क्रिस्चियनहरूको सबैभन्दा ठुलो टाउको भन्नु न, बुझ्न, हामी प्रोटेस्टेन्टहरूको त होइन, तर क्याथोलिकहरू त त्यो भगवानै सरह हो। अनि म क्रिस्चियन उतिन उसको आँखामा त सबै क्याथोलिक छन् भन्ने छ नि त। अनि म भगवान् यो क्रिस्चियनहरूको टाउकोले पाच्छा मामाको वर्सिप गरेपछि, पाच्छा मामाको वर्सिपमा संलग्न भइसकेपछि सबै क्याथोलिकहरूलाई, सबै क्रिस्चियनहरूलाई पाच्छा मामाको वर्सिपमा चाहिँ नि पोजिटिभ हुनलाई सहायता गर्छ भन्ने किसिमले उसले जनाउँदैछ। अनि त्यो जस्तो वो पोपले पाच्छा मामाको त्यसरी अथवा मूर्तिको अथवा त्यहाँ मूर्तिको आराधना गरिसकेपछि अरू क्रिस्चियनहरूले पनि भन्नेछन् क्याथोलिकहरूले, ए यो हुने रहेछ भनेर, किनभने मेरो परमेश्वर जत्तिकै पावरफुल पोपले त्यो गरेको छ। अनि त्यसपछि नन क्रिस्चियनहरूले के भन्नेछन्, हेर तिम्रो क्रिस्चियनको सबैभन्दा ठुलो मान्छेले त त्यो मूर्ति पूजा गर्यो, टिको लगायो, यहाँ हामी सुन्छौँ नि कहिलेकाहीँ फलानाले त टिको लगायो, तिमीहरू चाहिँ के हो भन्ने हुन्छ नि।
हो। त्यस्तै किसिमले त्यो आत्मा हो कि त्यो आत्माले काम गर्ने, त्यो पात्सामामा त्यो एन्टिक्राइस्टको आत्माले क्रिस्चियनहरूमा पनि काम गर्छ। जस्तो तपाईँहरू कतिजना अब चित्त नदुखाउनुहोस् भन्नु परिहालेको छ, कतिजनाको के छ भनेदेखि यहाँ येशूको फोटो टाँसेको छ, कतिजनाको त्यो येशूको फोटो टाँसेर वर्सिप गरेको छ, कतिजना वर्सिप गरेको छैन तर त्यसलाई एकदम आदर साथ राखेको छ, मनमा उसलाई आदर दिएको छ। त्यो फोटो त जस्ट एउटा इमेजिनरी हो, जस्ट फोटो त के हो भने एउटा मान्छेको हो, त्यो त होइन नि वास्तवमा। त्यसरी हामी क्रिस्चियनहरूलाई चाहिँ त्यो जुन प्रकारको एन्टिक्राइस्टको आत्माले हामीलाई पनि बहकाइराखेको हुन्छ। हामी कतिपय मानिसहरूलाई, अनि कतिपय मानिसहरूलाई हामी हेर्दछौँ फोटो हुन्छ, कतिपय मानिसहरूको क्रस बोकेको हुन्छ, यहाँ क्रस लगाएको हुन्छ, यी सबै चिन्हहरू त हुन्, तर चाहिँ नराम्रो कुरो त होइन इन ए सेन्स, यदि उसले त्यसलाई नै वर्सिप गर्दैन भने अनि त्यही नै प्रभु हो भन्दैन भने त राम्रै कुरा हो। तर हामी एउटा वर्सिपर, एउटा चाहिँ मूर्ति पूजा गरेर आएको मान्छेले फेरि मूर्तिलाई नै, फोटोलाई नै पूजा गर्नु, फोटोलाई नै प्रेम गर्नु भनेको मतलब चाहिँ कता कता त्यो प्रभु येशूमा दिने आत्मा चाहिँ त्यो फोटोहरूमा पो दिँदैछ कि भन्ने किसिमको त्यो किसिमले हुँदै जाँदाखेरि अनि उसको सन्ततिहरूले त्यही किसिमको फोटो टाँस्ने कि जुन किसिमको बानी हुँदै जाँदाखेरि उनीहरूले बुझ्ने कुरा चाहिँ के हुन्छ त भन्दा आखिरमा एन्टिक्राइस्टकै कामहरू भइराखेको हुन सक्छ। त्यसकारण होसियार हुनुपर्छ भन्ने कुरा हामीले यसबाट एकदमै मनन गर्नुपर्दछ। किनभने परमेश्वर भनेको कुनै फोटोमा हुँदैन, कुनै मूर्तिमा हुँदैन, कुनैमा रुख, कुनै माटो कुनैमा हुँदैन। उहाँ त सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, अनि उहाँ चाहिँ आत्मा हुनुहुन्छ। अनि उहाँ आत्मा भएको हुनाले गर्दाखेरि हामीले पनि आत्माबाट नै उहाँलाई हेर्नुपर्दछ भन्ने बारेमा हामीले बुझ्न जरुरी छ। त्यस कारणले गर्दा यो को चाहिँ हुन्छ त एन्टिक्राइस्टको जुन प्रकारको पावरफुल सङ्गठन भनौँ, त्यो एउटा पावरफुल त्यो चाहिँ परमेश्वरको नजरमा त्यो पावरफुल सङ्गठन अथवा त्यो पावरफुल एकता परमेश्वरको नजरमा एन्टिक्राइस्ट हो। किनभने उनीहरूले क्राइस्टको परमेश्वरको विरुद्धमा गर्दछ, म नै परमेश्वर हुँ भन्दछ, संसारका धेरै मानिसहरूले त्यसलाई सपोर्ट गर्दछन्, अनि त्यसकै नामबाट व्यापारहरू हुन थाल्दछ, त्यसकै नामबाट फोटाहरू, त्यसकै नामबाट रेडियोमा पनि बज्दछ, त्यसकै नामबाट त्यसकै कामहरू रेडियोले पनि, पत्रकारहरूले, अहिले कति युट्युबरहरू छन् उनीहरूले पनि त्यसैको नाम मात्रै मानिसहरूले प्रकाशित गरिरहन्छन् र यो संसारलाई एन्टिक्राइस्टमय बनाइदिँदछन्। अनि यो कुरामा चाहिँ हामीले के हुनुपर्दछ भने चिनेर होसियार हुनुपर्दछ, त्यो बिस्टलाई हामीले चिन्नुपर्दछ र प्रभुमा हामी के हुनुपर्दछ, हामीले त्यसलाई पछार्न, हामीले त्योसँग मुकाबिला गर्न सक्दैनौँ, तर हामीले के गर्नुपर्छ, परमेश्वरमा नै हामी दृढ हुनुपर्दछ, परमेश्वरमा हामी प्रार्थना गर्नुपर्दछ, परमेश्वरमा नै हामी के गर्नुपर्दछ, एकदम समर्पित हुनुपर्दछ। जति परमेश्वरमा हामी समर्पित भइरह्यौँ भने अनि परमेश्वरले नै हाम्रो खातिर त्यो बिस्टसँग फाइट गर्नुहुनेछ र हामीलाई अन्ततोगत मुक्ति दिनुहुनेछ। हुन्छ, तपाईहरुको माझमा म यो बिस्टको बारेमा, यो एन्टिक्राइस्टको बारेमा म अरू दिनहरूमा पनि म भन्ने कोसिस गर्नेछु। तपाईहरुलाई सबैलाई धेरै धन्यवाद दिन्छु। तपाईहरुले सुन्नुभएको छ र कतिजनाले भ्याउनु भएको छ सुन्नलाई। अनि पछि पनि यो मेरो वालमा तपाईहरुले पाउनुहुनेछ, त्यसबाट सुन्नुहोला। र कतिजना मानिसहरू यहाँ नेपालमा पनि भन्दछन्, यी क्रिस्चियनहरूको विरोध म यस कारण गर्दछु कि यिनीहरूले मूर्ति पूजा गर्नेहरूलाई शैतान भन्दछ। हो, हामी शैतान भन्दैनौँ, नभनौँ, तर मूर्ति पूजा गर्न हुँदैन भनेर जब बाइबलमा भनिसकेपछि अनि हामीले मूर्ति पूजा गर्नुपर्छ भन्ने मानिसहरू मूर्ति पूजा गर्ने कुरालाई हामीले कम्प्रोमाइज गर्नुपर्ने कुरा त केही पनि छैन। किनभने त्यो एन्टी क्राइस्टले त्यो गर्दछ कि, अनि यिनीहरूले हाम्रो मूर्ति पूजा गर्नेलाई विरोध गर्दछ, अनि हाम्रो योलाई यो त्योलाई विरोध गर्दछ भनेर भन्छ। त्यो चाहिँ एन्टी क्राइस्टको एउटा के भनेदेखि कतिपय मानिसहरूले जतिसुकै मलाई सुसमाचार सुनाए तापनि म चाहिँ त्यो के भन्छ येशूको विरोधी नै हुँ, त्यो केही पनि होइन भनेर भन्ने मानिसहरू पनि बिस्तारै फेला पर्नेछन्। र यहीबाट हामीले के हुनुपर्दछ? सजग हुनुपर्छ, परमेश्वरमा प्रार्थना गर्नुपर्दछ। कसैलाई पनि तपाईँले बताएको सुसमाचारले कसैलाई पनि तपाईँले परिवर्तन गर्न सक्नुहुन्न, तर परिवर्तन गर्ने काम चाहिँ परमेश्वरको हो। तपाईँ र मेरो काम चाहिँ सुसमाचार कानबाट भित्र छिराइदिने हो। हाम्रो ड्युटी यही हो। र कोही मान्छे आउँछ फर्केर अलि बढी सिकाइदिनुहोस् न भन्यो भनेर आउँछ भने सिकाइदिने काम हो। होइन भने कसैलाई जबरजस्ती सुसमाचार सुनाउने काम पनि छैन, कसैलाई हामीले क्रिस्चियन बनाउने जबरजस्ती गर्ने काम पनि छैन। के त भन्दाखेरि हामीले सुसमाचार सुनाइदिने काम हो। किनभने अहिलेको जमानामा सुसमाचार सुन्न चाहनेलाई सुसमाचार सुनाइदिन पर्छ र कसैले पनि सुनाइस् भनेर त्यो भन्न सक्दैन, तर जबरजस्ती सुनाउनु चाहिँ हुँदैन, जबरजस्ती क्रिस्चियन बनाउनु हुँदैन। त्यो गर्नु हाम्रो कर्तव्य हो। अनि उसलाई छान्ने नछान्ने, प्रभु परमेश्वरले आफ्नो मार्गमा ल्याउने नल्याउने त्यो हाम्रो हातमा छैन, हाम्रो शक्तिले हुँदैन। हामी त उसलाई प्रार्थना मात्रै गरिदिन्छौँ। आउने नआउने भनेको मतलब परमेश्वरले उसलाई चुनेको छ छैन, we don't know. यदि चुनेको रहेछ र उसले परमेश्वरको चुनावलाई रेस्पोन्स गर्यो भने ऊ आयो, होइन भने ऊ एन्टी क्राइस्टतिर गयो। त्यसमा हामीलाई केही भन्नु छैन, टेन्सन पनि छैन। त्यो तपाईँको आफ्नो घरको परिवारमा पनि हुनसक्छ, देशमा पनि हुनसक्छ, अर्कोमा पनि हुनसक्छ। हामीले एउटै कुरा बुझ्नुपर्छ कि क्राइस्टलाई चाहिँ हामीले येशूको पछि म हिँड्न लागेँ, सारा संसारले त्यागे तापनि येशूको पछि म हिँड्न लागेँ, फर्कँदिनँ भन्ने कमिटमेन्ट तपाईँले हामीले गर्नुपर्दछ। हुन्छ, आजको परमेश्वरको वचन यति नै राख्दछु। धन्यवाद सबैजनालाई, प्रभुले आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह।